गगनको 18 वर्ष संसदीय यात्रामा अमरेशले लगाए ब्रेक। रेणु दाहालले भनिन्, मन जित्न सके तर मत जित्न सकिन। सोभितालाई बधाई। नेपालको निर्वाचनबारे चीनले के भन्यो? पाँचथर 1मा काङ्ग्रेसको नरेन्द्र कुमार केरुङ निर्वाचित। जेनजी आन्दोलनमा नेतृत्व गरे, 26 वर्षमै संसद बने। पृथ्वीसुब्बा गुरुङ भन्छन्, निर्वाचनको परिणामले समस्या निम्त्याउन सक्छ। रासपाको उम्मेद्वारलाई काठमाडौँमा 60% मत। नुवाकोट 1मा काङ्ग्रेसका प्रकाश शरण महतको आग्रह। दाङ 2मा एमाले महासचिव पोखरेललाई हराउँदै रासपाका विपिन आचार्य निर्वाचित। काभ्रे 2, तनहुँ 1 र गोर्खा 1मा के छ अवस्था? हामीले जे जे बाचा गरेका छौँ त्यो काम पूरा गर्छौँ, रवि लामिछाने। रासपा 97 क्षेत्रमा विजय हुँदा 28 उम्मेद्वारका आग्रह। काङ्ग्रेस 14 र एमालेको 7 जित। सर्लाही 4मा अमरेशको ह्याट्रिक र गगनको के भएको छ भन्ने सबै कुराको जानकारी दिनेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, टिटिएन खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अपडेटका साथ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो मेहनतको कदर गर्दै एक लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारहरू सुरु गरौँ गगनको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको 18 वर्षीय संसदीय यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहले ब्रेक लगाएका छन्। आइतबार बिहान सम्पन्न सर्लाही 4 को अन्तिम मत परिणाम अनुसार अमरेशले गगनलाई 12,857 मतान्तरले पराजित गरेका हुन्। अमरेशले 35,688 मतले ल्याउँदा गगनले 22,831 मत प्राप्त गरे। गगन 2064 सालदेखि संसदीय यात्रामा थिए। पहिलो पटक सानुपातिक प्रणालीबाट निर्वाचित उनले पछिल्लो 3 पटक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट जित निकालेका थिए। चितवन 3मा पराजित भएकी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रेणु दाहालले मन जिते पनि मत जित्न नसकेको बताएकी छन्। अन्तिम मत परिणाम घोषणा भएपछि फेसबुक मार्फत प्रतिक्रिया दिँदै उनले भरतपुरका विकासमा 9 वर्ष समर्पित गरेर मन जिते पनि मत जित्न नसकेको बताएकी हुन्। उक्त निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतम विजयी भएकी छिन्। उनीहरूले 59,277 मत प्राप्त गरेकी छिन्। नेकपाकी रेणु दाहालले 20,615 मत प्राप्त गरेकी छिन्। भरतपुर महानगरको मेयरबाट राजीनामा दिएर रेणु दाहाल चुनावमा होमिएकी थिइन्। चीनले नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालले आफ्नो राजनीतिक कार्यसूचीलाई सुचारू रूपमा अघि बढाएकोमा खुसी व्यक्त गरेकी हुन्। निर्वाचन समितिको तथ्याङ्क अनुसार करिब 60% मतदान भएको र प्रक्रिया उत्साहजनक रहेको भन्दै चीनले यसलाई सकारात्मक कदमको रूपमा लिएको छ। परम्परागत रूपमा असल छिमेकीका भूमिकामा रहेको चीनले नेपालसँगको सम्बन्धलाई सधैँ उच्च प्राथमिकता दिँदै आएको प्रवक्ता निङले उल्लेख गरिन्। पाँचथर निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार नरेन्द्र कुमार केरुङ निर्वाचित भएका छन्। आइतबार बिहान सम्पन्न मतगणना अनुसार केरुङले 17,233 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनले आफ्नो निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका उम्मेद्वार हस्तराज शर्मालाई 2,499 मतान्तरले पराजित गरेका छन्। पराजित शर्माले 14,734 मत प्राप्त गरेका छन्। नेपालको संसदीय इतिहासमा बिरलै देखिने अनुहार हुन् मनिष खनाल। त्यसको शासनप्रति विरतिएका युवाले आवाज लिएर सडकमा झरेका उनी जेनजी विद्रोहपछि भएको चुनावबाट संसद प्रवेश गर्दैछन्। जेनजी आन्दोलनमा नेतृत्व गरेका र सरकारसँगको सम्झौता लेखेका उनै मनिष संसदका रूपमा निर्वाचित भए। गण्डकी प्रदेशकै कान्छो उम्मेद्वारका रूपमा चर्चामा रहेका 26 वर्षीय जेनजी युवा मनिषले 25,592 मतको फराकिलो अन्तरले जित निकालेका हुन्। उनीहरूले 41,347 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धीले नेकपा एमालेका तिलक महतले 15,755 मत मात्र पाए। नेकपा एमालेका उपाध्यक्ष पृथ्वीसुब्बा गुरुङले अहिलेको निर्वाचन परिणामले देशमा समस्या निम्त्याउन सक्ने बताएका छन्। लमजुङ प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि शनिबार प्रतिक्रिया दिँदै उनले भने, उहाँहरूको 2/3 बहुमत आउला जस्तो छ, यो नै हाम्रो मुलुकको लागि समस्या हुन सक्छ। उनीहरूले प्राप्त मतलाई सुझावबुझापूर्ण ढंगले सम्बोधन गर्न सुझाएका छन्। संविधान संशोधन बारे उहाँहरूको प्रतिबद्धता आउनु जरुरी छ। संघीयता खारेज गर्न खोज्या हो कि समावेशी निर्वाचन प्रणालीबारे उहाँहरूको धारणा के हो प्रश्न गर्दै उनले भने, राष्ट्रिय सहमतिको आधारमा बाहेक बलजफ्ती गर्न खोजियो भने मुलुकमा फेरि अर्को द्वन्द्व सुरु हुन्छ।
काठमाडौं उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले 60% मत ल्याएका छन्। निर्वाचन आयोगको वेबसाइटमा राखिएको तथ्याङ्कलाई आधार मान्ने हो भने सदर भएको 4,63,342 मतमध्ये 60% मत रासोपाको उम्मेद्वारहरूले प्राप्त गरेका छन्। रासोपाका सबै उम्मेद्वारहरूले प्राप्त गरेको मत जोड्दा यो 2,81,048 हुन आउँछ। काठमाडौँमा नेपाली काङ्ग्रेसले 14% र नेकपा एमाले 8% मत ल्याएका छ। त्यसैगरी Ujyaalo Nepal party, Nepali communist party र श्रम संस्कृति पार्टीका टोटल 5% मत आएको छ। देशव्यापी लहर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका 6 उम्मेद्वारहरूको जमानत जफत भएको छ। हालसम्म मत परिणाम सार्वजनिक भई रासोपाले पराजय बेहोरेको 20 क्षेत्रमध्ये सो संख्याका क्षेत्रहरूमा जमानत जफत भएको हो। कुनै पनि उम्मेद्वारले कुल सदर मतको 10% प्राप्त नगरेमा त्यस्तो उम्मेद्वारले राखेको जमानत जफत हुने व्यवस्था छ। हालसम्म मत परिणाम सार्वजनिक भए मध्ये आछम 1, कालीकोट, जुम्ला, जजरकोट, रुकुम पूर्व र म्याग्दीमा जमानत जोगिन नसकेको हो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अहिलेसम्म 1,72,646 समानुपातिक मतगणना भएको छ। निर्वाचन आयोगमा अनुसार शनिबार दिउँसो 1 बजेसम्म सो बराबरको मतगणना भएको हो। यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 94,098 मत ल्याएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 28,323, नेकपा एमाले 19,905, राष्ट्रिय स्वतन्त्र पार्टीको 8,880, नेपाली कम्युनिस्ट पार्टीको 6,647 तथा श्रम संस्कृति पार्टीको 5,560 मत आएको छ। नुवाकोट क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश शरण महतले अग्रता लिएका छन्। मत 7,626 मतका साथ अघि छन्। यही रासपाको उम्मेद्वार विक्रम तिमल्सिनाले 7,043 मत ल्याएका छन्। नेकपा उम्मेद्वार हितबहादुर तामाङले 5,737 मत ल्याएका छन् भने एमालेको उम्मेद्वार बद्री मैनालीले 3,404 मत ल्याएका छन् र मतगणना अझै जारी पनि छ। दाङ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री उम्मेद्वार विपिन कुमार आचार्य निर्वाचित भएका छन्। उनीहरूले 43,559 मत प्राप्त गरी निर्वाचित भएका हुन्। आचार्यका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उनको निकटतम प्रतिद्वन्द्वी एमालेका महासचिव पोखरेलले 15,287 मत प्राप्त गरे। काभ्रे क्षेत्र नम्बर 2 मा रासपाका बदन कुमार भण्डारी निर्वाचित भएका उनीहरूले 53,344 मत ल्याएका छन्। यहाँ काङ्ग्रेसका उम्मेद्वार मधुप्रसाद आचार्यले 17,868 मत ल्याए। नेकपा एमालेका उम्मेद्वार अशोक कुमार बेन्जुले 13,940 मत ल्याएका छन्। नेकपाका वसुन्धराले 8,107 मत ल्याएका छन्। गोर्खा क्षेत्र नम्बर 1 को मतगणना सुरु गरिएको छ। आज दिउँसोदेखि मतगणना सुरु गरिएको हो। प्रारम्भिक मतगणना परिणाम अनुसार रासपाको उम्मेद्वार सुदन गुरुङ अगाडि छन्। सुदनले 90, काङ्ग्रेस उम्मेद्वार प्रेम खत्रीले 47, नेकपा उम्मेद्वार हरिराज अधिकारीले 34 र नेकपा एमालेका उम्मेद्वार आरासी लामिछानेले 7 मत ल्याएका छन्। मतगणना अझै जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकसँग बाचा गरेका सबै कामको थालनी गर्ने बताएका छन्। शनिबार बिहान चितवन निर्वाचन अधिकृतको कार्यालयमा प्रमाणपत्र लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मत माग्दा जनतासँग गरेका बाचा पूरा गर्ने बताएका हुन्। बाचा पत्र हेरेर हामीलाई भोट दिएका हुन्। हामीले जे जे बाचा पत्र मार्फत भनेका छौँ प्रतिबद्धताका साथ पूरा गर्ने सुरु गर्छौँ, उनीहरूले भने। उनीहरूले नागरिकको आवश्यकबारे जानकारी भएको र त्यसअनुसार काम गर्ने बताए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत नजिक पुगेको छ। प्रत्यक्षतर्फको 165 सिटको मतगणना हुँदा अहिलेसम्म रासपाले 97 क्षेत्रमा जित निकालेको छ भने अझै 28 क्षेत्रमा अगाडि छ। दोस्रो दल बन्न लागेको नेपाली काङ्ग्रेसले 14 सिट जित्दा 2 क्षेत्रमा अग्रता कायम गरेको छ। तेस्रो स्थानमा रहेको नेकपा एमाले 7 क्षेत्रमा जित निकाल्दा 4 क्षेत्रमा अग्रता कायम रहेको छ। 6 क्षेत्रमा विजय भएको नेपाली कम्युनिस्ट पार्टीले 2 क्षेत्रमा अग्रता कायम राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने एक क्षेत्र जुम्लामा मात्र जित निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 10 लाख मत कटाएको छ। समानुपातिकतर्फ करिब 20 लाख मत गणना हुँदा रासपाले 10 लाख कटाएको हो। हालसम्म 19,79,181 मत गणना भएको छ, जसमध्ये रासपाले 10,16,670 मत पाएको हो। त्यस्तै नेपाली काङ्ग्रेसले 3,37,732 मत, नेकपा एमाले 2,69,070 र नेकपाले 1,18,920 मत पाएको छ। राप्रपाले 73,181, श्रम संस्कृति पार्टीले 42,787 मत पाउँदा राष्ट्रिय परिवर्तन पार्टीले 23,624 मत पाएको छन्। यस्तै जनता समाजवादी पार्टीले 13,689, नेपाल मजदुर किसान पार्टीले 9,758, राष्ट्रिय मुक्ति पार्टीले 9,121, जनमत पार्टीले 8,603, नेपाली कम्युनिस्ट पार्टीले 5,884, राष्ट्रिय जनमोर्चाले 5,550 र राष्ट्र निर्माण दल नेपालले 5,525 मत पाएका छन्।